के ऊ त्यही नको त्यहीँनिर पर्खाल पछाडि गयो भने काम तमाम। यो सोल्टीहरू उस्तो परे माइतैबाट आमाको पेटमा बसेर आएको जस्तो लाग्छ। जेलमा परेका पाउला हो। अनि आफ्नो बोयफ्रेन्डले र आफ्नो बुढाले आफूलाई धोका दियो सपोज अर्को केटीसँग लाग्यो भने त्यो केटीलाई पनि गाली गर्ने होइन, त्यो बुढालाई पनि गाली गर्ने होइन, सही होइन त? तर त्यही केटाको अगाडि अर्को दुईजना केटा लिएर हिँड्ने हो। म्युजिकमा I love you खेल्नुपर्छ है त, ट्र्याक बजाउनुहोस् त। अलि यता ल तिमी यो एकदम घुसघुसे ताल पार्ने खालको छ है केटा। बेबी हात अलि यता राख न, त्यता कान्छी नानीहरू बिहे छैन। तिम्रो हात अलि यता, हात यता गर ल, छोइन्छ कि फेरि टच हुन्छ। डाँडे बिरालो होइन कि अहिले यस्तो हो नि त गीत। तल पनि बिरालो माथि पनि बिरालो, तल पनि बिरालो माथि पनि बिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। कान्छी मुसुकै पैसा हरलक्कै जाजरकोटको सोल्टी सर्लक्कै। Okay, I love you सोल्टी। के छ बेबीहरू ठिक छ? ओके, अब चाहिँ अर्को गीत यता। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ, के छ त? खोली भित्र पानी, चोली भित्र जवानी, हे खोली भित्र पानी, चोली भित्र, हे खोली भित्र पानी, चोली भित्र, हे खोली भित्र पानी, चोली भित्र। ओके, एकमा चोली भित्र जवानी गाइदिउँ है त। बुद्धिसागर बस्याल लेखेको ट्र्याक ल। तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ, के छ? खोली भित्र पानी, चोली भित्र जवानी, खोली भित्र पानी, चोली भित्र जवानी, ए खोली भित्र पानी, चोली भित्र, खोली भित्र पानी, फुलभित्र रस साँच्चै तिर्खा लाग्यो भए आउन काखमै बस, साँच्चै तिर्खा लाग्यो भए आउन काखमै बस। बस्ती हो भन्देऊ सानी नहानी पानी हो कि जवानी, भन्देऊ सानी नहानी पानी हो कि जवानी। हे खोली भित्र पानी चोली भित्र, हे खोली भित्र पानी चोली भित्र। Thank you. अब जाजरकोट आइसकेपछि हामीलाई चाहिँ हाम्रो पश्चिमतिरको रहन सहन, हाम्रै कल्चर, हाम्रै झ्याउरे डान्स मनपर्छ नि, हो कि होइन है? सो यो सुर्खेती झ्याउरे गीत, यो शब्द रचना सङ्कलन रहेको छ हरि विष्टज्यूको। सो उहाँलाई सम्झन चाहन्छु। र यस गीतको गायक मेरो साथमा गाउनुहुने गायक गायिकाहरू पनि हुनुहुन्छ, टिका पुन दिदी, रामजी खाँड, बद्री पङ्गेनी ज्यूलाई पनि म सम्झन चाहन्छु। हामी चारजनाको संयुक्त आवाजमा रहेको यो गीत सुर्खेत बुलबुले जाम्ला नाचौँला झाम्रेको तालैमा। एकचोटि यहाँनिर चाहिँ सबै दुःख बिर्सेर उठ्नु हाल्नुपर्छ केटाकेटी हो। है अलिकति पानी खाइदिउँ न बाबु, खोलो त। अनि thank you, कस्तो राम्रो नाचेको भाइ बहिनीहरू। मै फ्लप होला जस्तो भइसकेँ। यो नाच्ने नानीहरू चाहिँ रुकुमका हुन्, कसले पायो त नि यस्तो राम्रो नानीहरूलाई? यो नानीहरूलाई त एकदमै मेहनत गरेर पाए जस्तो छ। जताततै त अनुहारभरि बाल्लै बाल्लो छ एकछिन ल। My God. मेरो टिस्यु पेपर पनि थियो है, कता थियो खै कुनि। ओके, अब चाहिँ अर्को गीत है त। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। डाँडे बिरालो होइन कि अहिले यस्तो हो नि त गीत। तल पनि पिरालो, माथि पनि पिरालो, तल पनि पिरालो।
बिरालो। अब ढाडे बिरालो नभन्ने त सेक्सी बिरालो भन्ने ल। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। म त ढाँगो लाउने सोल्टीलाई म हेरिरहेको छु ल हजुरलाई। हजुरको घरमा बुढी हुनुहुन्छ अझै? सोधिदिनुहोस् त, छ बुढी? नभए म छु है यहाँ। अथवा बुढीसँग झगडा पर्यो भने मलाई फोन गर्नु ल। के भयो कहाँ के भयो? ए केटा हो, यता यस्तो राम्रो केटीले गाइरहेको छ, नजाऊ न बेबी छोडेर। कहाँ जान लाग्यो त्यो बेबीहरू? एकैछिन है, मेरो यस्तो सुन्दर सेक्सी आँखामा बल्ल बल्ल पऱ्यो कि है। अनि मलाई चाहिँ आँखा दुख्ला भन्ने टेन्सन नभए भन्दा पनि आँखामा बालो परे पनि यस्तो हेर्छ मान्छे सोल्टीहरू नदेखौँला भन्ने टेन्सन के है। राख्दै ल नफाल्थ्यौ ल। ओके, अब सबैजनाले ढाडे बिरालो नभन्ने, यति सेक्सी बिरालो भन्ने ल। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। हो त्यो बहिनी पिङ्क कलरको कुर्ता तपाईँ। I really love you, really respect you. खासमा यसरी के रमाइलो गर्ने, एकछिन त फेरि एकछिन रमाइलो गर्ने कसरी देखाइदिउँ त। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। यो नि त पारा, आज मजा आयो। बल्ल यो पहिला देखेपछि म चार्ज भएँ कि। खासमा हामीले केटी मान्छे भएर लजाउनु पर्छ भने लजाउने गर्ने होइन नि त्यस्तो। केटी मान्छे भएर यसरी नै खुलेर रमाइलो गर्ने हो। के छ अनि मेरो सोल्टी आमामा छाता उजाले। तर थाहा छ मलाई होइन त्यो अङ्कल एकदमै मन पराएको छ कि, दाँत पनि एउटा मात्रै बाँकी रहेछ होइन। कथम कदाचित उहाँसँग मेरो बिहा भइहाल्यो भने, एउटा सायरी सुन्ने हो। यो ज्योतिलाई लैजाऊ बुढा, म जस्तो अरू नपाउला। वाह भन्नु पर्यो है। यो ज्योतिलाई लैजाऊ बुढा, म जस्तो अरू नपाउला, जोति मगरको स्याउ जस्तो गाला गिजाले चपाउला। अब त्यहाँ दाँतै छ नि गिजा मात्रै बाँकी छ होइन। रमाइलो भइरहेछ हजुरलाई सोल्टी? रमाइलो भए यस्तो गर्ने हो नि त, उहाँलाई चाहिँ छाता देखाउने भने यस्तो गर्ने हो, खै यस्तो। सिरियसली आज उहाँले सपना पनि मलाई देख्छ होइन, राति पनि मलाई सम्झेर कुकर्म गर्छ जस्तो लागिरहेछ मलाई। राति पनि मलाई सम्झेर कुकर्म गर्छ जस्तो लागिरहेछ मलाई। अब मान्छे गर्छु कि ढाडे बेला ट्र्याक बजाउनुहोस् त।
फरक छ कि। अब यहाँनिर हैन, यहाँनिर खासै टाढो जानु पर्दैन कि, ऊ त्यहीँनिर पर्खाल पछाडि गयो भने काम तमाम। यो रमाइलो गर्ने सोल्टीहरू पनि यस्तै पर्खाल पछाडि बाँसको झ्याङमा अनि सालको बुट्टामा भेट्ने जस्तो लाग्छ कि मलाई। है दिदी, अब माघी विवाह गरेर 6 महिना वर्ष दिनसम्म बुढासँग नबोलेर, त्यसपछि बल्ल बल्ल बिस्तारै बोलेर माया प्रेम गरेर बिस्तारै धेरै वर्षपछि 5-7 वर्षपछि जन्माएको छोरा भएको भए चाहिँ यतिको रमाइलो उत्ताउलो हुँदैन थियो। त्यो छोरा भएको भए चाहिँ श्रीमान गम्भीर नेपाली टाइपको हुन्थ्यो हैन। यो सोल्टीहरू उस्तो परे माइतैबाट आमाको पेटमा बसेर आएको जस्तो लाग्छ हैन बेबी? तर सही, त्यसो केही गलत छैन। अब जहिले गए पनि त्यही ठाउँमा जाने, बिहे पछाडि जाउँ कि अगाडि जाउँ होइन, कुरा एउटै हो, गन्तव्य एउटै हो, लक्ष्य एउटै हो, किन कुर्नु परेछ र? एनिवे, तर मलाई छ नि, मलाई जेन्टलम्यानहरू भन्दा पनि तपाईँहरू जस्तो नटी नटी बुवाहरू मनपर्छ कि होइन। अनि केटा मान्छेले केटी जिस्कायो भने हामीले हेर्नुहुन्छ नि, छ्या तेरो घरमा दिदी बहिनी छैनन् भन्नु पर्दैन कि। कता हो सोल्टिनी चिटिक्क परेर भन्ने, तेरो घरमा दिदी बहिनी छैनन् भन्ने होइन। कता हो सोल्टिनी चिटिक्क परेर भन्यो भने के भन्नु थाहा छ केटी हो? बजार जान लागेको साले जान्छस् पुर्याइदिन्छस्, कति छ पैसा किन्न सक्छस् मुला भन्ने हो। सपिङ गरिदिन औकात छ भने आइज पछाडि पछाडि भन्ने हो होइन। छ्या कस्तो जिस्काएको तेरो घरमा दिदी बहिनी छ थुक्क भन्नु पर्दैन के। त्यो भन्यो भने त झन् पछि पछि आउँछ, तपाईँलाई हारेस गर्छ। पैसा छ छैन, पैसा छैन पछाडि पछि आइज मलाई सपिङ गर्न जाउँ, नत्र भने औकात नदेखा भन्ने हो। ल केटी हो। अनि आफ्नो बोयफ्रेन्डले र आफ्नो बुढाले आफूलाई धोका दियो सपोज अर्को केटीसँग लाग्यो भने त्यो केटीलाई पनि गाली गर्ने होइन, त्यो बुढालाई पनि गाली गर्ने होइन, सही होइन त? तर त्यही केटाको अगाडि अर्को दुईजना केटा लिएर हिँड्ने हो होइन। त्यसले पनि देखोस् न त धोका दिँदाको नतिजा कस्तो हुन्छ, त्यसले पनि भोगोस् न त। सही हो तैँले गरेको सही हो, ल म पनि मेरो पालो भोलि भनेर देखाइदिने हो कि अर्को दिन। जिन्दगीमा तपाईँले तपाईँको केटाले धोका दिँदैन त्यसो भयो भने चाहिँ होइन। तपाईँको केटा एक दिन घर आएन भने तपाईँ भोलिपल्ट दुई दिन घर नआइदिनुहोस्, अनि मजा आउँछ। अनि हेरौँला नि हामी पनि होइन कति दिनसम्म अर्कोसँग। बेबी हात अलि यता राख न, त्यता कान्छी नानीहरू बिचमा तिम्रो हात अलि यता, हात यता गर ल, छोइन्छ कि फेरि टच हुन्छ है। थाहा छैन अहिले पनि नियम कडा छ भने केटी मान्छे नारी अधिकार हालेको छैन। त्यो भएर भिडभाडमा आफूले विचार गर्ने, फेरि नाचेर हल्ला जस्तो गर्दै केटीहरू यस्तो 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 गर्दै जाला फेरि त्यहाँ है बेबी है हाम्रो दिदीबहिनीहरूले चाहिँ। ओके फेरि एकचोटि जलमा परेका पौला हे भन भन भइ हो, हे राम्ररी भन, हे शर्मिला कोन, हे I love you भन। कसले देऊ लभ you भनेको? बच्चा बच्चीहरूले हो कि I love you के अरे देउसीरी खेल्ने त हामी त I love you खेल्ने हो। हामी जस्तो यङ हट एन्ड सेक्सी लेडिजहरू र लेडाजहरू त I love you खेल्ने हो। अब देउसीरी भन्ने होइन त सबैजना I love you भन्ने ल। हे भन भन भाइ हो, हे राम्ररी भन, हे शर्मिला कोन, हे I love you भन, हे I love you भन, हे I love you भन, I love you too. So म्युजिकमा I love you खेल्नुपर्छ है त। ट्र्याक बजाउनुहोस् त। अलि यता ल तिमी यो एकदम घुसघुसे ताल पार्ने खालको छ है केटा।
यसै तिमीलाई दिउँला मोलाको सिन्ती, मोलाको चाना जलमा परेका पाउला, जलमा परेका पाउला। हो कि होइन जाजरकोट? भन भन खै हो, राम्ररी भन, हे शर्मिला भन, हे I love you भन, हे I love you भन, I love you भन। माया भए बोलाइ सरले, बोलाइ सरले, हुन्न बापै मानी पाराले, मोलाको सिन्ती, मोलाको चाना जलमा परेका पाउला, जलमा परेका पाउला, उक्लिएर जान।
जोति
सरी, त्यो मुवा चाहिँ भन्ने होइन क्यारे, त्यो त सिधै गर्ने होला नि। यत्रो उमेरसम्म अहिलेसम्म बिहा भएको छैन, ल परेको छैन नि, थाहै छैन कि होइन। त्यो I love you गर्ने हो कि भन्ने हो, त्यो मुवा चाहिँ गर्ने हो कि भन्ने हो, केही थाहा छैन है। अब कसरी थाहा हुन्छ त्यस्तो कन्याकुमारी भर्जिन केटीलाई? आज बेबीहरू नटी भएको हेर नि त्यहाँ फेरि। के भयो बेबी, तिमीलाई त पुरै बैस चढे जस्तो छ नि। नचेप न अगाडिको भाइलाई, कस्तो किन चेपेको है? फेरि गर्लफ्रेन्ड जस्तो मान्ने फेरि केटो च्यापौला फेरि। ओके, अब चाहिँ सबजनाले लाउड भएर भन्नु पर्यो है। फेरि पानी खोइ।